वर्षौँ नै हामी गुको पानीमा हामीले दुःख गरेर कमाएको धन,
दर्शकवृन्द, फेरि बैशाखमै डुबेको छ कपन।
बोरा चामल कति डुबेर कति खान नपाएर बसेको वर्षौँ नै वडा अध्यक्ष रातभरि बाढी आएर डुब्छ, बिहान आएर घर घर हेरेर जाने वडा अध्यक्षहरू छन्। हामीले के भन्ने?
स्कुल छुट्टी हुन्छ, बालबालिका घर कसरी जाने
बोल्न पर्ने मान्छेहरू भोलि पर्सि चुनाव आउँछन्, मासु र भात खान पाइन्छ भनेर बोल्दैनन्।
यो बालेन शाहको क्षेत्र होइन, यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 र 12 को सीमा क्षेत्र हो, जहाँ चाहिँ खोला खुल्ला होइन, बक्स कलभर्ट मार्फत खोलालाई छोप्ने काम गरिँदैछ। तर त्यही छोप्ने काम पनि समयमा नहुँदा जनताको यो कन्तबिजोग देख्न सक्नुहुन्छ।
हामी त बसेर बोले सुन्दैनन्, उठेर बोल्दाखेरि हावाले उडाउँछ, हामी बोलेर के काम?
भत्ता पचाउने बाहेक अरू उपाय के छ र?
भन्ने मात्र हो दाइ। आउँछन् स्कुटीमा यसो स्कुल प्रोग्राममा अटेन्ड गरिदिन्छन्, अब विकास गर्छौँ भन्छन्। खै मैले लगभग पिजीदेखि यहीँ पढेको, असार साउन आयो कि बाढी तरेरै घर जानु परेको छ अहिलेसम्म, के चाहिँ भन्नु।
फेरि बैशाखमै डुब्यो कपन। नमस्कार, म कृष्ण कटेल। यति बेला हामी यो बुढा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 र 12 को सीमा क्षेत्रको दृश्य देखाइरहेका छौँ। यो कपन चौकी, यहाँको व्यवसायको अवस्था देख्न सक्नुहुन्छ। आवत जावतमा समस्या छ। यहाँ ठुलो खाडल छ वारीदेखि पारीसम्म।
100-150 मिटर बाँकी छ, के एक महिना 150 मिटर पुरा गरिसक्छ? मान्छे बगाइ लाग्दा त वास्ता गरेन, यो खोलोबारीले के वास्ता गर्छ र? त्यसले गर्दैन नि त।
मेरो राधिका बानिया हो, के बोल्नु, व्यवसाय पसल हो।
व्यवसायी हुनुहुन्छ यहाँको अलिकति बिघ्न बाधा, अलिकति अप्ठ्यारो स्थिति बताइदिनु न, के छ?
अप्ठ्यारो त अब सबैले हेर्दाखेरि अप्ठ्यारो सबैले देखि नै राखेको छ भाइ, होइन?
हजुर, भनेपछि काम द्रुत गतिमा छैन।
छैन, केही छैन। यहीँ रोकियो। अब फेरि अहिले त यतिको छ, फेरि झन् बर्खा लागेपछि निकै गाह्रो छ यहाँ हिँड्नै।
यहाँको प्रत्यक्ष रूपमा व्यवसायीहरूलाई त झन् गाह्रै छ। म्यामको यहीँ त होला नि होइन?
मेरो यही हो, मेरो गोमा नेपाल।
शुभ नाम म्याम? ए, तपाईँको त स्पेस टन्नै छ, यद्यपि डिस्टर्ब त भइ नै हाल्छ।
पहिला वर्ष हामी यहाँ सरेको, पोहोर त यहाँ डुबान भएर हाम्रो धेरै क्षति भयो, 12-15 लाखै क्षति भएको हो।
ए, पोहोर पनि त्यस्तै हुन्थ्यो।
पोहोर 3 वर्ष भइसक्यो।
मेरो सुमित्रा थापा।
वर्षको पहिलोचोटि हो डुबान यस्तो?
होइन, पोहोर के बेला पनि थियो, पोहोर असार साउनमा पनि थियो, अनि अहिलेको चाहिँ सुरुमै भयो वैशाखको।
यस वर्ष चाहिँ यो होइन।
हजुर,
हजुरको पनि यो खोला छेउमै पर्छ कि के छ?
मेरो यहाँभन्दा अलिकति माथि हो।
माथि पर्छ।
हजुर
यो हरेक वर्ष यस्तै दुःख छ है यहाँ जनताको।
हजुर, यहाँ गाह्रो छ यहाँनिर।
तर हिजो ध्यानाकर्षणको लागि जानुभएको थियो वडाध्यक्षहरू होइन, मेयर?
खोइ त अब के थाहा हो,
व्यापारमा चाहिँ कतिको डिस्टर्ब छ दिदी, भनिदिनु त।
अब मान्छे आउँदैनन्, अब डिस्टर्ब र नडिस्टर्ब त अब तपाईँहरूलाई थाहा होला। अब यो बाटो खनेको छ, मान्छे हिँड्दैनन्।
हजुर, दिगो समाधान निकालेनन् यिनीहरूले
खोइ
होइन त? मुख्य कुरो भनेको जनतालाई दुःख नहोस्, नडुबोस् भन्ने न हो।
त्यो त अब उनीहरूले सुख पाएपछि हामीलाई दुःख होस् कि सुख होस्, भोलि पर्सि हात जोडेर भोट मागे भइगयो नि। अहिले दुःख र सुख किन जायो?
केही सुझाव हजुरले उहाँहरूलाई
ए हामीले दिनु केही छैन भाइ। हामी अब पीडित मान्छेहरूले दिएको सुझाव उनीहरूले सुन्दा पनि सुन्दैनन्, हामीले दिनु पनि
सुन्नुपर्छ नि। तपाईँ हामीले यस्तो ट्याक्स तिरेको छ, बिक्री होस् कि नहोस् हरेक वर्ष त रिन्यू गर्नु पर्यो नि होइन?
सुन्दैन।
उनीहरूलाई ट्याक्स तिर्नु पर्यो, ओडामा जानु पर्यो, अरू वाणिज्यतिर अनेकतिर छ त, कर त तिरेको तिरै छ जनताले।
सुन्दैनन् भाइ, सुन्दैनन्, के भन्ने हामीले खै।
यो खोला खन्नुपर्छ, खोल्नुपर्छ अथवा बक्स कलभर्ट भन्ने जुन विवाद तपाईँलाई थाहा छ, यो विषयमा प्रश्न तपाईँहरूको यहीँको स्थानीयको भनाइ चाहिँ के हो सर?
अब व्यवस्थापन गर्यो भनेदेखि दायाँ बायाँबाट चाहिँ ढल जाने लगायतको चाहिँ कामहरू भयो, राम्रो व्यवस्थापन भयो भनेदेखि खोला छोप्दाखेरि पनि केही फरक नपर्ला होइन। दुईतिरको पानीलाई चाहिँ दुईतिरैबाट म्यानेज गर्यो भनेदेखि केही फरक नपर्ला।
शुभ नाम सरको?
नकुल नेपाल।
हस्, thank you. अगाडिपट्टि यति बेला ठेकेदारको डोजर आएको छ र केही हदसम्म विपदलाई कम गर्न खोजिरहेको छ। मुख्य कुरा भनेको यहाँ अहिले तत्कालको अवस्थामा दिउँसोको समय भए तापनि रात बिहाल भयो भने यहाँ मानिसहरू फस्न सक्ने, जनधनको क्षति हुन सक्ने अवस्था छ।
मेरो चाहिँ रबिन भुजेल।
वारीपारी गर्न नि समस्या छ है।
हजुर, मेरो घर चाहिँ मेन उता कपन पुलिस स्टेसन पारी हो।
हजुर।
यो खन्दा खन्दै गल्लीको बाटो अप्नाउनु परेको थियो, अब बाढीले पारी जानै मिलेको छैन, जाडो भइरहेको, पर्खिँदै बसौँ अब।
ए, घर जाने अवस्था छैन।
छैन दाइ, कपाल काट्न गएको अहिलेसम्म नर्मल बाटो थियो, अब बाढी आउँदैछ, कसरी पुग्नु घर? अब गाह्रै छ दाइ। यहीँ स्कुल पढेको नि, स्कुल सिद्धिसक्यो, खोलै तरेर बित्यो। अब यो विकासमा चाहिँ आश छैन दाजु।
आश छैन र।
छिटो नभएरै होला, अब माथिको निकायले त्यति ध्यान नदिएरै होला, त्यही भएर हो।
के भन्न चाहनुहुन्छ तपाईँहरू जनता?
अब के भन्नु, वर्षी नै डुबेको छ, 9-10 वर्ष भइसक्यो यसरी डुबेको, के भन्नु क्षति।
वडाध्यक्षहरू आउनुहुन्न?
अब यो बाढी सुकेपछि आउनुहुन्छ, अहिले त आउनु हामीले देखेकै छैन।
मेयरहरू, यहाँको मिठाराम अधिकारीहरू? समस्या छ होइन त सर? त्यसो भए
समस्या त अब यस्तो विकराल स्थिति छ, तपाईँहरूले देख्नुभएछ नि होइन र?
हो।
यस्तो ठाउँमा समस्या छ कि छैन सोध्नै पर्दैन नि त्यो कुरा।
निर्माण सम्पन्न गरेनन्।
गरेन।
के भन्न चाहनुहुन्छ जनताको तर्फबाट तपाईँहरू?
अब छिटो यो हेरियोस्। अनि यहाँ सधैँ गाह्रो, यता ब्याङ्कतिर आउनुपर्ने हुन्छ, अब बर्खातिर हिँड्ने गाह्रो, अनि खोलाको छेउमा डर हुन्छ, बच्चाहरू लिएर हिँड्नुपर्छ, त्यही भएर छिटै बनोस् अब यो कहिले हुन्छ।
विशेष गरी बालबालिकाहरूलाई पनि स्कुलबाट ल्याउन लानको लागि पनि यस्तै गरी बाढी आयो भने त
स्कुल लानै गाह्रो हुन्छ, यहाँनिर धेरै गाह्रो छ।
यतापट्टि घरहरू देख्न सक्नुहुन्छ तपाईँले। काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिएले निर्माण गरिरहेको यो काम बीचमा अलपत्र परिसकेपछि, छिटो काम नभइसकेपछि बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी सहित यहाँका प्रतिनिधिहरू हिजो मात्रै केबिडिएमा धरनाको लागि जानुभएको थियो। के गर्नुपर्छ होला हजुरहरूलाई के लाग्छ जनतालाई चाहिँ यहाँ व्यवस्थापनको कुरा? तल त महानगरपालिकाले खोला खनेको छ,
अब ठुलो ठुलो पाइपहरू राखेर मुनिबाट ढल कटायो भने अलि हुन्छ कि जस्तो लाग्छ। अब के गर्नुहुन्छ यहाँ।
जुन निर्माण भइरहेको छ बक्स कलभर्ट, त्यसैलाई निरन्तरता दिने हो भने पनि कमसेकम जनतालाई राहत त हुन्छ नि।
रमेश थापा।
अहिले हात बाँधेर बस्नुको विकल्प छैन।
विकल्प छैन, हामी अब यहाँ पैसा झिक्न आएको, अब यही खोलालाई थुनेर अब हामी बसिरहेका छौँ।
हजुर के काम गर्नुहुन्छ?
म यहाँ यही छोरी उडाउन आएको, मेरो घर सिन्धुली।
सिन्धुली। जे होस् सिन्धुली भन्ने बित्तिकै बाढी पहिरो भन्ने चिज त जहाँ पनि आउँछ होइन। अझ काठमाडौँमा पनि डुबान हुँदो रहेछ भन्ने त पहिलोचोटि देख्नुभयो कि?
अहिले पहिलोचोटि देखेँ। पहिले पनि मैले यस्तो हुन्थ्यो, यो छिटो काम छिटै भइदिए जनतालाई पनि सुविधा हुन्थ्यो भन्ने लाग्छ।
यो के गर्न सकिन्छ? खोला भन्छन् फेरि पुरिएको छ।
यो बनाउने त भन्छन् कि प्रपर म्यानेजमेन्ट सिस्टमै छैन क्या माथिबाटै। बजेट त झर्ला कि। अब एक्जाम्पलको रूपमा लिउँ न, असार साउन आयो बजेट सिद्धाउनु पऱ्यो, नयाँ बजेट आउँछ, राम्रो ठाउँमा युटिलाइज भएको छैन क्या पैसा। यो बनेकै बाटो यहाँ अहिले भत्काउँदैछन् फेरि बनाउने भनेर। अब त्यो ठाउँमा विकास गर्नुपर्दा ह्युमन रिसोर्समा चाहिँ अलि राम्रै युटिलाइज गऱ्यो भने मान्छे राम्रो पावर चुज गर्नु पऱ्यो क्या। यो अन्धाधुन्दा करप्सन भइरहेछ, बाटो बिगार्ने भन्दा नि जहाँ चाहिएको छ त्यहाँ चाहिँ अलि युटिलाइज गरे चाहिँ हाम्रो नि केही फाइदा हुन्थ्यो कि बालबच्चाहरूलाई नि सजिलो हुन्थ्यो होला।
मेरो नाम शेरबहादुर गुरुङ है। मेरो चाहिँ घर त चाहिँ दैलेख पऱ्यो है।
ए
म चाहिँ कोठा भाडा लगाइरहेको छु। अब यस्तै अब सरकारको चलपल देखिरहनु भएको छ नि, जब चाहिँ हिँडभरि आनन्द कानमा तेलाले सुतिरहेछ। अहिले चाहिँ जब बर्खा लाग्यो नि, जब चाहिँ खोर्सी खार्सी नै जुन असार मसार असार के बजेट भन्छ नि, त्यही पचाउन लागि चाहिँ अहिले खोर्सिरहेछ के। अब सरकार चाहिँ कुर्सीको खेल मात्र छ, जो हुने खानेलाई हुनेलाई गर्न दिँदैन। अब कुर्ची कसलाई कसको भाग कतिलाई पार्ने मात्र, त्यो बाहेक अरू उपाय केही छैन। जनताको लागि दुःख त यस्तै छ हेर्नुहोस्। कति वर्षमा 3 वर्ष भइसक्यो, गत साल पनि पसिरहेको थियो, गत साल पनि यस्तै छ। एक वर्ष बित्दा पनि अब अहिले बर्खा लागेकोमा सुरु गर्ने, जब असोज कार्तिकतिर सुरु गर्दा अहिले त भ्याउँथ्यो नि, भ्याउँथेन र बेलैमा गर्नु पर्थ्यो नि।
बेलैमा गर्नु पर्थ्यो नि। काम अवरुद्ध भइसकेपछि यो पुरै खाडल अगाडिको देख्न सक्नुहुन्छ। यहाँ झन्डै एक बाँस जति गहिरो छ यहाँ र कुनै पनि व्यक्ति सवारी साधन केही पर्यो भने त्यहाँ अहिले निकाल्न सकिने अवस्था छैन।
म नि यहीँ बस्छु क्या दाइ, लाइक बच्चैदेखि यहीँ बसेको। त्यहाँ खने अब मेरो घर गल्लीमा छ, बस्नै पऱ्यो, मम्मीहरूले चुज गर्नुभएको एरिया छ। त्यहाँबाट निक्ल्यौँ भने खाल्टो छ, तल झरिएर डर, सेकेन्ड बाटो अप्नाउनु परेको छ। अब यहाँबाट निक्लिन नि यस्तै छ, अब के चाहिँ भन्ने यहाँ।
त्यही त, यो व्यवस्थापनमा अलिकति छिटो सङ्घीय सरकारले पनि हेर्नु पर्यो। यहाँको मेयर मिठाराम अधिकारीले पनि होइन ध्यानाकर्षण गराउँदै हुनुहुन्छ, तैपनि परिणाम निकाल्नु पर्यो।
त्यो ध्यान आकर्षणले केही हुँदैन दाइ, एक दुई दिन यसो चलपल देखाउने हो, फेरि शान्त हुन्छ। यस्तै हो यहाँ, ए डुब्या डुब्यो।
जनता डुबेको डुबै।
अहिले भित्र जानु भने घर घरमा पानी छिरेको हुन्छ, बाल्टीबाट ओसार्दै हुन्छन्। ग्राउन्ड फ्लोरमा बस्ने मान्छेहरूलाई कति गाह्रो छ, सामान कुहिन्छ, त्यो कसले हेर्छ? अब बाटो बनाए जस्तो गऱ्यो, त्यही बनाए बाटो बिगाऱ्यो, फेरि बनायो, त्यो अर्थै छैन क्या त यहाँ।
दर्शकवृन्द, यो अगाडिको जुन बाढी हामीले गत वर्ष पनि खिच्यौँ, यो वर्ष पनि खिच्यौँ, त्योभन्दा अगाडि पनि खिच्यौँ। यो बाटो यो कुनै हुन त यो नक्सामा खहरे छ, चकुन्चा खोला भन्छ, चकुन्चा खहरे, तर पनि यसको व्यवस्थापन चाँडो नहुँदाखेरि यहाँका वारिपारीका घर, जनता, व्यवसाय गर्ने, भाडामा बस्ने सबैको चाहिँ कन्तबिजोग छ। विभिन्न ठाउँबाट आउँदाखेरि विद्यार्थीलाई छुट्टी भइसकेपछि घर जानको लागि पनि समस्या, दिन रात झन् समस्या छ, रात दिन पनि समस्या नै छ। व्यवसायको हालत यो छ। बजेट पारेको छ तर गर्नेले गर्दिएन ठेकेदारले।
त्यसमा यता बजेट पारेमा बजेट समयमा गरिदिँदा त खानेमा के खान पाउँछ भन्नु न। पारिदिन्छ भाग त हिसाबबाट त लाउनु पऱ्यो नि त। पारिदिनु मात्र हुन त उसले गर्नु पऱ्यो है, जसले गर्छ उसलाई त दिनु पऱ्यो नि जिम्मा, होइन र?
अब बजेट पारिदिन्छ, समय गर्ने मान्छे दिए त त्यसले उसको आफ्नो हिस्सा त पाउँदैन नि त। ढिलै गरिदिएपछि त फिर्ती हुन्छ, नाम फिर्ती गर भन्ने, तर आफ्नो खोल्तीमा हाल्ने, त्योभन्दा उपाय अरू केही छैन सर।
हजुर, हस्, धन्यवाद सर। दर्शकवृन्द, काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिएमा यहाँका मेयर मिठाराम अधिकारी लगायत वडाध्यक्ष, स्थानीयवासीहरू, काङ्ग्रेसका प्रतिनिधिहरू पनि पुग्नु भएको थियो हिजो। तर जिल्ला आयुक्त सुभाष बस्नेतले भेट नदिइसकेपछि उहाँहरू फर्किनुभयो। यो कामलाई छिटो सम्पन्न गर्न उहाँहरूले ध्यानाकर्षण गराउनु भएको छ। यद्यपि सम्बन्धित निकायले यो एउटा डोजर मात्रै हल्लाइराखेर त्यो पनि नियमित काम नभइराखिसकेपछि यो वर्ष पनि अगाडिको प्रहरी प्रभाग देख्न सक्नुहुन्छ। प्रहरी चौकी पनि हरेक वर्ष डुबिरहेको छ, यहाँको व्यवसाय डुबिरहेको छ, यहाँका आम मानिसहरूलाई आवत जावत गर्न समस्या भइरहेको छ। सङ्घीय सरकारको केन्द्र काठमाडौँको पनि मुटु कपन क्षेत्रमा भएको यो अवस्था छ। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 र 12 को बिचबाट बग्ने यो खहरे केही तलतिर गइसकेपछि काठमाडौँ महानगरपालिका पर्छ। त्यहाँ चाहिँ महानगरपालिकाले खोला निकालेको छ। यद्यपि यही ठेकेदारले व्यवस्थापनको काम हो, तर उसले तल पनि गरेको छैन र यता बुढा नीलकण्ठ नगरपालिकातर्फ पनि एकदम ढिलो गर्नाले यो परिणाम यो वैशाखमै यसरी कपन डुबेको छ।